अब हामी हिजो रिपोर्टर्स क्लबमा बोलेको थिएँ, अब बाँदर सुग्रीव हनुमानको टोलि लिएर रामको टोलि लिएर लंका दहन गर्न आउँदैछु। तर रामले पनि लङ्कामा जाँदाखेरि रावणलाई एउटा मौकाको दिएको थिए, सन्धिको बाटो दिएको थियो। त्यहाँबाट नलिन हनुमानजीलाई सन्धि गर्नुहोस् र यसलाई सन्धिबाट समस्या समाधान गर्नुहोस् भनेको थिए। तपाईँलाई हाम्रो हनुमानजी भनेको तपाईँ मिडियाको साथी हुनुहुन्छ, हाम्रो ज्ञापन पत्र छ मेयर साहबलाई, हामी केही एक्स्ट्रा मागेको छैन। मेयर साहबले भन्नुहोस् तपाईँ मिडियाको साथीको मार्फत कि हाम्रो माग, उचित माग, न्याय माग हामीलाई सम्बोधन गरिदिनु पर्यो। हामी पनि यही देशको नागरिक हो, हामी पनि यही संविधानको अन्तर्गत पेसा व्यवसाय गर्दै आइरहेको छौँ। तर यो महानगरको नीतिको कारण हामीलाई 1 लाख युवा बेरोजगार हुने स्थिति छ। हामी के भन्न चाहन्छौँ के मेयर साहेब, हामी चाहिँ काठमाडौँ महानगरपालिका आफ्नो देशको नागरिक आफै देशमा गरी नखाउनु पाउने तपाईँको यस्तो नीतिको कारण हामी भएको छौँ। यसमा आज विशेष धेरै मान्छे नबोलाएको कारण भोलि हामी भुटकुटी मण्डपमा जम्मा भई योभन्दा 4 गुणा बढी भएर महानगरमा फेरि आउनेछौँ। याद गर्नु। फेरि अर्को कुरा के छ भने महानगरको राजु पाण्डेको विरुद्धको भण्डा पर्छ। हामी राजु पाण्डेको विरुद्ध उसलाई काठमाडौँ महानगर प्रहरी परिसरमा मुद्दा दर्ता गरेछौँ। अब हेर्नेछौँ गृहमन्त्रीले के गर्नेछ। अर्को कुरा यहाँ हेर्नु, गृह मन्त्रालयबाट एउटा लेटर इस्यु भएछ कि महानगरको राजु पाण्डे होस् चाहे कोही होस्, फुली लगाउने पाउने छैन, उसलाई गिरफ्तार गर्नु भनेर म प्रहरीको साथीलाई यो लेटर दिन्छु, महानगरको पुलिसलाई गिरफ्तार गर्नुहोस्, तपाईँहरू महानगरको पुलिसलाई गिरफ्तार गर्नुहोस्, किनकि यही लेटर यो गृह मन्त्रालयको लेटर हो। इन्सपेक्टर साहेब तपाईँ लिनुहोस्, यो गिरफ्तार गर्नुहोस्, तपाईँ यो प्रहरीको साथीहरूलाई दिइदिनु महानगर प्रहरीलाई गिरफ्तार गर्नलाई, किनकि यो महानगरको अत्याचारी र शिष्टाचारी भएन। अब हामी हारेको छैनौँ, हामी एउटा सन्धिको कुरा गरेछौँ। हामी हनुमानको सेना लिएर अब हामी पर्या परिस्थानमा जाँदैछौँ। भोलि फेरि यही माइतीको फेरि यो भुटकुटी मण्डपबाट भोलि यो 4 गुणा बढी मान्छे आएर महानगरको मेयरलाई यहाँ घेर्नेछौँ। धन्यवाद आइदिनु भएकोमा मित्र पत्रकार साथीहरूमा मेरो धन्यवाद, कवाडी व्यवसायीहरूलाई धेरै धेरै धन्यवाद। योभन्दा डबल ट्रिपल 4 गुणा भएर भोलि आउनुहोस्। यो बालेन मेयरलाई कानुनको राज्य स्थापना गर्ने होइन भने बालेनलाई पनि हामीले पनि यहाँ देखाउने छौँ।
सबै कवाड व्यवसायी साथीहरूमा सार्वजनिक नमस्कार। सबै साथीहरू झन्डा उठाएर एकचोटि आन्दोलनको उद्घोष गर्नु हजुर आन्दोलन गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका जसले व्यवसायी, मजदुर, किसान, गरिब सबैलाई लखट्ने जुन अभियान गरिरहेको छ त्यसको घोर भर्सना गर्दै हामी आजको यो आन्दोलनले एउटा चेतावनी दिन चाहन्छौँ। हामी गरिखाने वर्गलाई नचलाउनु होला। हामी मजदुर, हामी किसान, हामी व्यवसायी, सम्पूर्ण गरिखाने वर्ग, गरिब वर्गलाई तपाईँले चलाउनु भयो, तपाईँले लखट्न खोज्नुभयो, हाम्रो रोजीरोटी तपाईँ खोज्न खोज्नुभयो भने तपाईँको हालत भोलि विगतका राजाहरूको सोच्छौँ, तपाईँको नि हालत त्यही हुनसक्छ। तपाईँ छोटे राजा भएर आउनुभएको छ, तपाईँको लागि हाम्रो चेतावनी हो, सुझाव होइन, चेतावनी हो। अब पनि सचिनु भएन भने हामी काठमाडौँ महानगरपालिकाको दरबारबाट तपाईँलाई किसानले लखट्नेछौँ। यो उद्घोष हो, सम्पूर्ण हाम्रो आन्दोलन साथीहरूको स्तरबाट यो उद्घोष हो। यदि कानुनी राज्यको शासन लागू नगर्ने, अदालतको आदेशको सम्मान नगर्ने, विधिको शासनको सम्मान नगर्ने हो भने तपाईँलाई त्यही भाषाबाट हामी तँलाई पनि यहाँबाट उद्घोष गर्छु। र साथसाथै म यहाँलाई जानकारी दिन चाहन्छु, काठमाडौँ महानगरपालिका जसले तपाईँको कवाड व्यवसायसँग कर उठाइरहेको छ, यही बल्खुमा उहाँको ढाट राखेर हामी व्यवसाय कर उठाइरहेको छ र यताबाट उहाँले हामीलाई लखट्ने काम गरिरहेको छ। यो दोहोरो चरित्र बन्द गर, गरिबलाई मार्ने काम बन्द गर, व्यवसायलाई व्यवस्थित गर र आजकै मितिबाट म उद्घोष गर्छु, तपाईँहरूको दोहोरो आतङ्क बन्द गर। होइन भने आजको उपरान्त यदि तपाईँको दोस्रो आतङ्क फेरि चल्यो भने यो विद्रोहमा बदलिनेछ र यसले यी छोटे राजालाई सखा बनाउँछ भन्दै मेरो दुई शब्द यही टुङ्ग्यो। धन्यवाद।
जसले खोल्छ कबाड व्यवसायिक लोडर र फेरिया साइकल लिएर घुम्छ। तपाईहरूलाई भोलि कारवाही हुँदाखेरि यो सञ्जय शाह दोषी हुँदैन, यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले हाम्रो कोर सभा आजलाई यही, किनभने हाम्रोमा केही सहमति भएको अनुसार भित्री कुरा छन्। आज चाह्यो भने आक्रमण हामीले गर्न सक्छौँ, यो ठुलो कुरो होइन, तर हामी एकैचोटि आक्रमण होइन, किनभने योभन्दा अगाडि पिट्ने भन्दा पिटाइ खाएर पनि देखा छ र अब त्यस्तो परिआयो भने पिट्ने होइन, मार्ने र मर्न सञ्जय शाह आउनेछ। र हाम्रा साथीहरू कोही पनि नजानु होला, यहाँबाट हामी एकछिन जान्छौँ प्रज्ञा भवनमा। यति नै भने नमस्कार सबलाई साथीहरूलाई।